यो सुन्दा एकदम आश्चर्य र रहस्यमय लाग्न सक्छ। आखिर कहाँ गायब भएका थिए त महाभारत युद्धमा मारिएका शवहरू? महाभारतको युद्धमा धेरै सुरवीरले आफ्नो प्राणको आहुति दिएका थिए। यो यस्तो युद्ध थियो जसले कुरुक्षेत्रको धरतीलाई रक्त रञ्जित बनाएको थियो। रगत पनि यति धेरै बगेको थियो कि आज पनि उक्त स्थानको माटो रातो नै छ। तर एक सवाल उठ्ने गरेको छ कि यदि हजारौं वीर योद्धाहरूको मृत्यु भएको थियो भने उनीहरूको शवको अन्तिम संस्कार कसरी भएको थियो? श्री रामजीले रामसेतुको निर्माण गराएका थिए। यसको तथ्य साक्षीको रूपमा वैज्ञानिकहरूले त्यहाँ पुल पत्ता लगाएका छन्। तर महाभारतको त्यो भीषण युद्ध साँच्ची नै लडिएको थियो भन्ने यसको कुनै प्रमाण आजसम्म हासिल भएको छैन। कुरुक्षेत्रको युद्धमा मारिएका सैनिक र योद्धाहरूको शव अस्थि यसकारण हासिल भएन, किनकि आजकलको जस्तो मारिएको दुश्मनको शवमाथि दुर्व्यवहार गरिन्छ, पहिले त्यस्तो हुँदैन थियो। महाभारतको युद्ध दिन सकिएसँगै रोकिने गरिएको थियो र जो जो युद्धमा मारिएका थिए र उनीहरूको शवलाई अन्तिम संस्कार गरिने गरिएको थियो या परिवारलाई जिम्मा लगाइन्थ्यो। महाभारत अमल नन्दन, जसले कुरुक्षेत्रको पौराणिक इतिहासबारे विस्तृत अध्ययन गरेका छन्, उनी भन्छन्, उत्तरायणको त्यो दिन जब भीष्म पितामहले आफ्नो अन्तिम सास लिएका थिए, त्यस दिन युद्ध समाप्त भएसँगै कुरुक्षेत्रको भूमिलाई जलाइएको थियो। यस्तो यसकारण गरिएको थियो कि हरेक मृत योद्धाले स्वर्गमा स्थान पाउन सकुन्। महाभारतका युद्धमा धेरै कुराहरू भनिएका थिए जसलाई विश्वास गर्न कठिन छ। सायद यही कारण आज पनि धेरै मानिस कल्पनाको परिणामका रूपमा लिन्छन्।